नमस्ते, मेरो नाम चाहिँ मोहनलाल विश्वकर्मा। मेरो घर हजुरकै वडामा पर्छ। मेरो आफ्नै वडाको मान्छे आज धेरै टाढा जाजरकोट जस्तो दुर्गम क्षेत्रबाट बिरामी हुँदा यो हाम्रो जुन एकदमै भयानक खतरनाक रोग, एउटा क्यान्सर जस्तो रोग आज पीडित भएर जाजरकोट जिल्लाबाटदेखि धेरै दुर्गम क्षेत्रबाट काठमाडौँ आउँदा म पनि एउटा अशक्त व्यक्ति हो। यहीँ काठमाडौँ बस्दै गरेका थिएँ मैले पनि अपाङ्ग सरोकार केन्द्रमा। अहिले हाम्रो दाइलाई देख्दा मलाई माया लागेर मेरो इच्छाले मैले आफ्नो गच्छे अनुसारको सहयोग ल्याएर यो टिचिङ हस्पिटल गणेशमानमा उहाँ भर्ना हुनुभएको रहेछ। मलाई माया लागेर म आज उहाँलाई भेट्न आइरहेको छु। केही थोरै भए पनि उहाँको लागि मलमपट्टि होस्। मेरो शुभचिन्तक साथीहरू लगायत हाम्रा नेपाली आमा बुवा दाजुभाइ जो सहयोगी मनका धनी तापहरू, जीवन भनेको सबैलाई रोग लाग्छ, सबैलाई बिरामी लाग्छ। मानवता भनेको जहाँ दुःख पर्छ त्यति बेला नै मान्छे काम लाग्ने हो। हामीले सधैँ त कसैलाई हामी ओर्न सक्दैनौँ। जहाँ के ठुलो कति बेला हाम्रो मान्छेको जीवन कति बेला के हुन्छ, कति बेला दुःख पर्छ भन्ने हामी कसैलाई थाहा हुँदैन। त्यसैले गर्दा हामी एकदमै जाजरकोट दुर्गम जिल्ला हाम्रो, किनभने सिटामल खाने पनि हामीलाई कठिन कठिन हुन्छ। त्यसैमाथि ठुलो एकदमै क्यान्सर पीडित भएर आर्थिक रूपमा हामी एकदमै कमजोर र पिछडिएको जिल्ला जाजरकोट, त्यसैमाथि हामी ठुलै भयानक रोग लागेर आज काठमाडौँसम्म हामी आइपुगेका छौँ। उहाँको दाइको, दिलबहादुर दाइको जीवन बचाइदिन हुन तपाईँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी नेपाली सहयोगी हातहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु। मैले आफ्नो गच्छे अनुसारको मैले सहयोग गर्न आज म अशक्त भए पनि, किनभने मलाई पनि भोलि बिहान कुनै बेला त्यस्तै रोग लाग्न सक्छ, मान्छेलाई भन्न सकिँदैन। त्यसैले मैले आफूबाट 2000 रुपियाँ र मेरो श्रीमती बुद्धिमाला मगर रोल्पाको हुनुहुन्छ, उहाँले पनि मैले केही गर्छु भन्नुभएको छ। उहाँले पनि 500 गरेर हामीले बुढा र बुढीको वरी र मैले 2500 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। दाइ यो समातिदिनु होला मेरो तर्फबाट। मैले किनभने थोरै भए पनि उहाँको लागि केही होस्, राहत होस् भनेर मैले उहाँलाई सहयोग गरेँ। किनभने म पनि अशक्त मान्छे हो। अपाङ्ग सरोकार केन्द्र काठमाडौँको अहिले कोषाध्यक्ष, मेरो पनि अशक्त यस्तै दिनदुखी 53 जना भाइ बहिनी हुनुहुन्छ। म पनि समाजसेवा र 77 जिल्लाका मान्छे छन् मेरो आश्रममा। बिरामीको व्यथा बिरामीले नै बुझ्छ भनेर म पनि आफू बिरामी हो। त्यसैले एउटा पहिल्यैदेखि म अपाङ्ग जीवन भएर एउटा पीडामै दुःखमै छु। त्यसैले दुःखको पीडा दुःखीले बुझ्छ भनेर मैले आफ्नो गच्छे अनुसारको सहयोग गरेँ। भगवान् रूपी तपाईँहरू पनि यस्ता यति बेला अब जहाँ आपद पर्छ नेपाली मन काम लाग्छ, जहाँ दुःख पर्छ त्यति बेला नेपाली मन र सहयोगी हातहरूले उहाँहरूप्रति केही बचाइदिनु हुन र पूर्ण नयाँ जीवन दिनु हुन यहाँहरूलाई मैले अनुरोध गर्दछु। सकेसम्म आफ्नो गच्छे अनुसारको सहयोग गरिदिनु हुन मैले अनुरोध गर्दै मेरा दुई शब्द यहीँ विसर्जन गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते।
शान्ता अधिकारी हो। म पनि हुन त म नि मेरो बाबु नै पीडामै छ होइन, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। मैले एउटा समाजसेवीको हैसियतले मलाई धेरै दया लाग्यो उहाँको। अब जाजरकोट भनेको एकदम भूकम्प गएको एकदम पीडित ठाउँ हो, त्यो मलाई थाहा छ। अनि त्यस पछाडि मैले उहाँलाई एकदम दया, हिजोसम्म मलाई थाहा थिएन, हामी यति दिन सँगै बस्यौँ तर मलाई थाहा थिएन उहाँको अवस्थाहरू, बिचरा एकदम नाजुक रहेछ। अब भूकम्पले पनि घर लडायो भन्नुभयो होइन। अब मैले धेरै दिन सकिनँ, म आफै पीडित छु होइन। त्यही पनि अब भगवान् भनेको दया नै ठुलो, सेवा नै ठुलो हो होइन। जे जति दिए पनि मैले उहाँलाई 505 रुपियाँ मैले उहाँलाई उहाँको हातमा यसो चियापान हुन्छ भनेर मैले सहयोग गरेको छु। उहाँको चाहिँ नि सबैले उहाँलाई पुनः सहयोग गरून् होइन। मेरो लमजुङ बेसी सहर हो। अनि उहाँलाई चाहिँ स्वास्थ्यहरू छिटो छिटो आर्थिक अवस्थाहरू जुटेर उहाँलाई पनि फेरि राम्रो हुँदै जाओस्, ट्रिटमेन्ट गर्न पाउन् होइन भन्दै म चाहिँ नि उहाँलाई 505 रुपियाँ उहाँलाई हस्तान्तर गर्छु। धन्यवाद।